किशोरी समूहका लागि बाल यौन दुर्व्यवहार रोकथाम कार्यशाला सम्पन्न भएको छ। किशोरी समूहका सदस्यहरूलाई अनलाइनबाट हुने बाल यौन दुर्व्यवहार रोकथाम तथा उनीहरूको भूमिका सशक्त बनाउने उद्देश्यले इटहरी उपमहानगरपालिकाको समन्वयमा भोइस अफ चिल्ड्रेनले विशेष कार्यशालाको आयोजना गरेको छ। कार्यक्रममा किशोरीहरूले अनलाइनबाट हुने सम्भावित दुर्व्यवहारका जोखिम र तिनलाई न्यूनीकरण गर्न आवश्यक सचेतना सम्बन्धी महत्त्वपूर्ण जानकारी प्राप्त गरेका छन्। कार्यशालामा भोइस अफ चिल्ड्रेनका बाल सहजकर्ता तथा बालबालिका फोकल पर्सन प्रकाश परियार र सहजकर्ता सुशीला कार्कीले किशोरीहरूलाई प्रविधिको सही प्रयोग, सुरक्षित साइबर अभ्यास र बाल अधिकारका विषयमा प्रशिक्षण दिएका थिए। कार्यक्रममा युवा विकास केन्द्रका कार्यकारी निर्देशक निराजन खड्काले अनलाइन दुर्व्यवहार रोक्न किशोरी समूहहरूको सक्रिय भूमिका अपरिहार्य रहेकोमा जोड दिएका छन्। कार्यक्रममा सहजकर्ता सुशीला कार्कीले किशोरीहरूलाई अनलाइन यौन दुर्व्यवहारका विभिन्न स्वरूपहरूको जानकारी दिइन्। उनले अनलाइनमा व्यक्तिगत विवरण सुरक्षित राख्ने, अन्जान व्यक्तिहरूसँग संवाद नगर्ने र शङ्कास्पद गतिविधिहरू रिपोर्ट गर्ने प्रक्रियाबारे विस्तृत जानकारी गराएकी छन्। कार्यक्रमले किशोरीहरूलाई बाल यौन दुर्व्यवहारका घटना पहिचान गर्न र साथीहरूलाई सचेत गराउनु पर्ने भूमिकाबारे छलफल गरिएको छ। बाल सहजकर्ता प्रकाश परियारले किशोरीहरूले आपसी संवाद, समूह सचेतना र सामाजिक सञ्जालको जिम्मेवार उपयोग मार्फत सुरक्षित समाज निर्माणमा योगदान गर्न सक्ने विषयमा प्रशिक्षण दिएका छन्। कार्यक्रम समन्वय गर्ने इटहरी उपमहानगरपालिकाले बाल अधिकारको संरक्षण र किशोरी तथा बालबालिकाहरूको सशक्तिकरणलाई प्राथमिकता दिँदै जनाउँदै यस कार्यशाला महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जनाएको छ। कार्यक्रममा सहभागी किशोरीहरूले यस्ता कार्यशालाले आफूहरूलाई सशक्त बनाउन मद्दत गरेको प्रतिक्रिया दिएका छन्।